चिसो भयो क्या हो?
होइन।
होइन, चिसो भयो जस्तो छ।
अघि तातो जस्तो थियो, आउँदैछ कि।
अब मेरो चाहिँ त्यहाँ एप्पल र चियाले पर्खिरहेको छ मलाई, म खान्छु त्यो। अरू दुईजना हाम्रो छोरीहरू दुईजना उठेकै छैन होला अझै पनि। त्यस पछाडि मात्रै घाँस काटिन्छ, किनभने आँगन राम्रो छैन भने चाहिँ बिहान उठ्नु साथ आँगनमा फुल फुलेको थिएन, आँगन राम्रो छैन भने चाहिँ मुडै राम्रो नहुँदो रहेछ क्या। त्यो भएर पछि हिउँदमा त कति फुल्छ फुल्छ होइन, यसले त हिउँदमा मात्रै फुल्ने रहेछ। अनि यी पुरा छ एजिलिया फेरि फुलेको, यतातिर छ है, मजाले फुलेको छ। हेर्नुहोस् है साथीहरू, यो फुल पुरा फुल्यो नि, फेरि पुरा फुलेको छ यसले। यो पनि राम्रो छ, यो सिङ्गलमा छ तर राम्रो छ। यी यस्तो मजाको छ क्या, टक्कसँगले हो। त्यसरी म चाहिँ अलग्गै पार्छु, सिक्नु हुँदैछ उहाँले पनि। गाह्रो छ नि हौ आँगन स्याहार्नु है। छोरी खतरा।
जाँदैन अझै होइन?
ए एक महिना यतै बस्ने?
4 दिन हौ घर रुम्दै गर्ने पऱ्यो म
ए ल कति राम्रो, यसरी खान्छ र छोरी खुवाइसै नि, साह्रै मजाले खानुहुन्छ नि राजन।
टाउको दुख्यो मलाई त के भयो?
मलाई खाउँ खाउँ लाग्छ। यो हो नि खुवाइ त।
भोक लागेको ममले अगाडि।
हेलो, नमस्ते, good morning and welcome back to my YouTube channel Village Life Marigold Labung. प्रिय साथीहरू, सम्पूर्णमा फेरि पनि बिहानीको सुप्रभात भन्न चाहन्छु। एकदम सुन्दर माहौल छ, नेउलको आवाज सुन्दै हुनुहुन्छ, यहाँ तलबाट नेउलको आवाज आइरहेको छ, वरिपरि चराचुरुङ्गीको आवाज आइरहेको छ। सबै आवाजहरू क्यामेराले क्याप्चर गर्यो गरेन त्यो म भन्न सक्दिनँ, तर मैले मेरो कानमा गुन्जयमान भइरहेको धुनहरू तपाईँहरूलाई सुनाइरहेको छु। मैले चाहिँ सुनिरहेको छु, हजुरहरूले सुन्नुभयो सुन्नु भएन। नेउलको आवाज, रुप्पीको चिरबिर, अनि चिबे चरा भन्छ त्यसको चिरबिर, चिच्याहाट वरिपरि तल तलबाट सुनिँदैछ। अनि यही सुन्दर माहौलमा मैले भिडियो स्टार्ट गरेको छु। घामको किरणहरू, झुल्काहरू धरतीभरि छरिएका छन्। अहिले पाखा पखेरहरू सबै मुस्कुराएको म अनुभूत गर्छु। सबैतिरका दृश्यहरूलाई हेर्दाखेरि एकदम रमाइलो छ, मजाको दृश्य छ। बर्खामा यत्तिको सुन्दर दृश्य प्राप्त गर्नु भनेको हामीले चाहिँ एकदम भाग्यमानी सम्झिनुपर्छ। सुन्दर छ माहौल होइन, मेरो छाया पनि त्यहाँ देखिँदैछ। अनि यो माहौलमा चाहिँ मैले भिडियो स्टार्ट गरेको छु। यतापट्टि चाहिँ पूर्वपट्टि चाहिँ अलिकति कालो कालो बादल देखिँदैछ, त्यसको अर्थ केही समयमा नै यो बादल, यो घामको झुल्काहरू सायद छेकिन्छन् होला। त्योभन्दा अगाडि मैले भिडियो स्टार्ट गरिसकेको छु, त्यो छेकिनुभन्दा अगाडि। बिहानको समय छ, तपाईँहरूले भिडियो हेर्दै हुनुहुन्छ होला। यो भिडियोलाई चाहिँ अन्तसम्म हेरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। नयाँ नौलो कुरो दिने त कतै जाने केही कुरो गर्ने त केही पनि छैन। वरिपरिको वातावरण हामी तपाईँहरूलाई देखाउनेछौँ, के के गर्छौँ ती सम्पूर्ण कुराहरू तपाईँहरूको स्क्रिन सेटमा हामी पस्कनेछौँ। भिडियोलाई अन्तसम्म हेरिदिनु होला। हेरिसकेर लाइक सेयर कमेन्टको अपेक्षा गर्छु, सायद कमेन्ट गरिदिनुहुन्छ। तपाईँहरूको त्यही कमेन्टको अपेक्षामा हामी पर्खाइको त्यो पर्खाइमा हामी बस्नेछौँ। अनि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नु होला। तपाईँहरूको एक एक सब्सक्राइबको प्रतीक्षामा हामी हुनेछौँ। मैले भनेको छु, तपाईँहरूको एक सब्सक्राइब हाम्रो निम्ति प्राणवायु हो। त्यस कारणले गर्दा हामीलाई जीवित राख्नको निमित्त तपाईँहरूको सब्सक्राइबको नितान्त आवश्यक छ। सब्सक्राइब गरिदिनु होला। हामी इलाम जिल्लाबाट बोलिरहेका छौँ, इलाम जिल्लाको सुदूर पूर्वी गाउँ समालबुङ भन्ने ठाउँबाट। यो सूर्योदय नगरपालिका वडा नम्बर 5 मा पर्छ। ल साथीहरू, मैले ठेगानासहितको भिडियो स्टार्ट गरेको छु, भिडियो हेर्दै गर्नु होला है त। म भिडियो अगाडि बढाउँछु। कस्तो मजाको माहौल भएको छ, मैले अघि फुलहरू पनि देखाएँ तपाईँहरूलाई यतातिर होइन। माथि माथि बादलहरूको थुम्काहरू देखिन्छ, बादलको बुट्टाहरू जो चाहिँ मजाले प्रकृतिले बनाएको यो चित्र जस्तै छ। चित्र नै हो वास्तवमा। हामी एउटा सुन्दर चित्रमा उभिएका छौँ। पृथ्वी सिंहको एउटा चित्र हो। त्यो सुन्दर चित्रमाथि हामी चाहिँ विचरण गर्ने गर्छौँ। त्यसैको वक्षस्थलमा हामी रम्ने गर्छौँ। धरतीको वक्षस्थलमा हामी यस्तो प्रकारले रमेका छौँ कि सबै दुःख पनि बिर्सेका छौँ हामीले, दुश्मनी पनि बिर्सेका छौँ हामीले। सम्पूर्ण कुराहरूलाई चाहिँ हामीले मित्रतामा परिणत गरेका छौँ। सुख छ, आनन्द छ। यति सुन्दर धरतीमा यति सुन्दर प्राणी भएर जन्मनु सबभन्दा ठुलो भाग्यको कुरा हो होइन। अनि यो हराभरा हरियो पृथ्वीमाथि यसरी विचरण गर्ने मौका सायदै 84 लाख जुनीमध्येको एउटा जुनी हो। यो जुनीलाई हामीले भरपुर पूर्ण रूपले हामीले यसलाई सदुपयोग गर्नुपर्ने हुन्छ। हामी तपाईँ सम्पूर्ण जो जो चाहिँ मान्छेको रूपमा जन्मिएका छौँ सबभन्दा भाग्यमानी हामी। त्यसैले त कसैसँग दुश्मनी नगर्नु, कसैसँग नबाज्नु, ईर्ष्या नगर्नु, जलन नहुनु भन्छ नि। किन मान्छेले हाम्रो पछाडि कुरा काट्छन् त, त्यसलाई म तपाईँहरूलाई अन्तिममा भन्नेछु। हाम्रो व्यक्तिको पछाडि बसेर मान्छेले कुरा काट्नुको पछाडि तिनवटा रिजनहरू हुन्छ। I will tell you at the end of this video. म तपाईँलाई भन्नेछु किन मान्छेले तपाईँको कुरा गर्छन् पछाडि। म त्यो कुरालाई अन्तमा भन्नेछु। भिडियो हेर्दै गर्नु होला है त। यहाँनिर अस्ति हामीले टिपेको बीको बोटहरू यहाँनिर। अनि हेर्नुहोस् मेरो हालत अलिकति इस्कुसहरू फल्न छोडिरहेको छ अहिले। यो मल कम्ती भएर होला, कम्ती छ इस्कुस, थोरै छ, देख्दै हुनुहुन्छ होइन। अस्ति कति बाक्लो फलेको थियो, अहिले फेरि कम्ती फलेको छ। काँक्राहरूले फल्ने क्रम चाहिँ जारी नै छ। अनि अहिले चाहिँ बाँदरहरू आएको छैन र यसको यो मकै सुक्ने मौका पाएको छ। अस्ति हामीले मकै निकै खायौँ पनि, अलिअलि साथीभाइलाई दियौँ पनि। अहिले चाहिँ सुक्दैछ, यी मकै सुक्ने क्रम जारी छ। अब 2-3 घाम लाग्यो भने मकै सुकिसक्छ। मकै सुक्दैछ हेर्नुहोस् है साथीहरू। अस्ति 25-30 घोङ्गा बाँदरले लगिदिइहाल्यो। अब हामी जस्तो सानो जग्गामा खेती गर्ने एक मुठी मकै रोप्नेहरूको लागि त 2-3 वटा बाँदर आयो भने सिद्ध्याइदिने रहेछ। अस्ति सिद्ध्याइदियो नि यहाँनिर बाँदरले। थोरै मकै थियो, त्यो पनि सकिदियो क्या। अरे बाफ्रे, अब जाँदैछु, चियासिया खाइन्छ। त्यस पछाडि सायदै मेरो यो आँगनहरू सफा गर्नु छ आज। घरको पछाडिपट्टि अलिकति फाँडफुँड गर्नु छ। त्यो सबै कुराहरू तपाईँहरूलाई म देखाउनेछु। यो आँगनलाई चाहिँ मैले 6-7 खेप भइसक्यो फाँडेको होइन, फेरि त्यति नै जोडी जस्तो भइरहेछ कि। हेर्दा चाहिँ हरियो छ, तर यहाँ वास्तविक यहीँनिर आएर उभिँदाखेरि चाहिँ अलिकति कस्तो छ भने यस्तो छ क्या। यहाँ चाहिँ मेरो चाहिँ दुबोहरू अलिकति बढेको छ। यो बढ्दाखेरि चाहिँ अलिक अस्वाभाविक देखिँदो रहेछ। यत्तिको पनि अलिक ठुलो भयो नि त दुबोहरू त, त्यो भएर यसलाई फाँड्नु छ आज चाहिँ, लाग्ने सिक्कल लिएर फाँड्नु छ।
नयाँ सिक्कल छ भने।
फाँडिहाल्ला क्या त हौ त्यसले त, त्यति राम्रो छैन। मेरो पोखरी फेरि भरिनु आँटेछ है। यो उयोले पाइपमा फेरि के अड्केछ क्या हो, जानु छोडेछ। यो पाइपको चाहिँ यसको यो मुखबाट फेरि यहाँ हेर्नु नि साथीहरू, यहाँबाट आउटलेट हुनु पनि त्यति राम्रो गएको छैन कि अहिले। फेरि यसलाई त्यो लामो एउटा घोचा लिएर घोच्ने बेला भएछ कि। र मैले यहाँनिर वरिपरिको माकुराको जालहरू अहिले झिकेँ, सोरसार गरेँ होइन। वरिपरि कति माकुराको जाल हुन्छ कि यति बेला चाहिँ, यो वरिपरि भनौँ न यतातिर हुन्छ। अहिले बल्ल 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 झिकिसकेको, बिहानै पछि झिक्नुपर्छ क्या माकुराको। अझै पनि कति छ यहाँ माकुराको जालो वरिपरि लगिन्छ। यता त गइनँ, यता पनि रहेछ अहिले जानुपर्ने त्यस्तो छ। यहाँ चाहिँ पानी बढी भएछ अलिकति, अलिक किटिँदैछ कि पानी कम्ती भयो। यसलाई चाहिँ पानी कम्ती हुन्छ, यसलाई अहिले फेरि पानी हालिदिनु पर्ने छ। अनि मेरो फुलहरू मनग्गे फुलेको छ अहिले चाहिँ। बर्खाको फुलहरू फेरि सुरु भयो, समरको फुल। पछि हिउँदमा त कति फुल्छ फुल्छ होइन, यसले त हिउँदमा मात्रै फुल्ने रहेछ। अनि यी पुरा छ एजिलिया फेरि फुलेको, यतातिर छ है, मजाले फुलेको छ। हेर्नुहोस् है साथीहरू, यो फुल पुरा फुल्यो नि, फेरि पुरा फुलेको छ यसले। यो पनि राम्रो छ, यो सिङ्गलमा छ तर राम्रो छ, यस्तो मजाको छ क्या, सिङ्गलमा छ। यो चाहिँ वाइट हो, त्यति खासै यसले राम्रो फुल्दैन, र पनि फुल्नु त राम्रै फुल्छ, ठिक ठिकैले फुल्छ, त्यति अडिँदैन क्या यो। अनि यो चाहिँ रेडमा चाहिँ एकदम राम्रो छ। यो पिङ्क भन्नु हो कि केलाई के हो, यो सेडिङ सेडिङ जस्तोमा छ, यस्तो छ है। यतातिर पनि फुलेको छ पुरा, पटहरूले फुलेको छ मजाले। यस बहिनी भन, अँ ती राख्दै ल, हो त्यहाँ राख्दैन।
अनि त्यस्तो भयो है। अनि अस्ति पनि सोध्दै हुनुहुन्थ्यो एकजना साथीले, त्यो एजिलियामा चाहिँ कस्तो मल प्रयोग गर्नुहुन्छ भन्नुहुँदै थियो होइन। मैले पहिला पहिलाको भिडियोहरूमा पनि बनाइदिएको छु एजिलियालाई मल हाल्ने तरिका। अनि अब अहिले सर्टकटमा भन्नुपर्दाखेरि चाहिँ एजिलियालाई चाहिँ विशेष हजुरहरूले हिउँदमा मल कलेक्सन गर्नु होला, पत्ताहरू सहितको होइन, जङ्गली माटो प्रयोग गर्नु होला। अनि त्यो जङ्गली माटोमा चाहिँ थोरै क्या, जस्तै भनौँ न 4 भागमा एक भाग मात्रै गोबर मल, भरसक चाहिँ गोबर मल प्रयोग नगरे पनि हुन्छ क्या यो एजिलियालाई चाहिँ। जङ्गलको माटो मात्रै यसले रुचाउँछ, मल चाहिँ प्रयोग नगर्नु होला, साह्रै धेरै मलमा मात्रै नरोप्नु होला, माटो धेरै प्रयोग नगर्नु होला। जङ्गलको चाहिँ जुन पत्कर हुन्छ नि, हो त्यो पत्करमा रोप्नु होला क्या। यसलाई चाहिँ एकदम हल्का माटो चाहिन्छ, किनकि एजिलियाको चाहिँ रुट्सहरू चाहिँ यति सेन्सिटिभ हुन्छ, त्यो के भन्ने त्यसलाई एकदमै धेरै त्यसबाट चाहिँ जराहरू चाहिँ यति मसिनो आएको हुन्छ नि, त्यो मसिनो मसिनो जराहरू चाहिँ माटोमा चाहिँ त्यसले चाहिँ राम्रोसँगले मल त्यसले एब्जर्ब गर्न सक्दैन, त्यसले त्यसलाई चाहिँ हल्का माटो चाहिन्छ क्या। एजिलियाको चाहिँ त्यस्तो हुन्छ। अरू जस्तो त्यो ट्याप रुट सिस्टम जस्तो एकदम ठुल्ठुलो जराहरू निस्किँदैन क्या। एजिलियाबाट चाहिँ एकदमै हल्का एकदम मसिनो मसिनो जराहरू निस्केको हुन्छ, अनि त्यो जरा चारैतिर फैलिएको हुन्छ। त्यस कारणले गर्दा एजिलियालाई चाहिँ मल कम्ती प्रयोग गर्नु होला, माटो कम्ती प्रयोग गर्नु होला, एकदम धेरै पत्कर र जङ्गलको माटो प्रयोग गर्नु होला। अनि कुन दबाई स्प्रे गर्नुहुन्छ भन्नुहुन्थ्यो, खासै एजिलियालाई अब त्यस्तो कीटनाशक अलिकति हल्का फुलमा लगाउने कीटनाशक र साफ भन्ने एउटा फन्जिसाइड पाइन्छ होइन, त्यसलाई प्रयोग गर्न, त्यसलाई मिक्स गरेर 15मा अथवा महिनामा एकचोटि स्प्रे गरिदिँदाखेरि हुन्छ। अनि विशेष गरेर चाहिँ यति बेला बर्खामा चाहिँ एजिलियालाई एकदम धेरै झरी परेको बेलामा चाहिँ बाहिर निकालिदिनु होला। झरीमा चाहिँ एकदम त्यो एजिलिया चाहिँ धेरै पानी भयो मर्छ भनेर नसम्झिनु होला। पानी चाहिँ एकदम सरर त्यो आउटलेट चाहिँ राम्रो हुनुपर्छ, निकास राम्रो हुनुपर्छ, त्यसको तल त्यो पटको मुनिपट्टि पुवालहरू चाहिँ राम्रो बनाउनु होला। पानी एकदम गिलो माटो चाहिँ हुनु हुँदैन कि, पानी चाहिँ धेरै चाहिन्छ तर त्यो सरर बगेर जानुपर्छ क्या। त्यो भएर बाहिर राखिदिनु होला, हप्ता दिन, 10 दिन, 15 दिन, एक महिना राखे पनि केही फरक पर्दैन। यो पानी बर्सातको पानीमा चाहिँ भिजाउनु होला त्यसलाई मजाले। त्यसो गर्दा चाहिँ एजिलियाको डाँटहरूमा लाग्ने जुन सेतो सेतो जुन जुम्रा हुन्छ त्यो पनि हटेर जान्छ होइन। अनि त्यो त्यसरी चाहिँ बाहिर राखिसके पछाडि तपाईँले त्यो सुक्खा पत्ताहरू हटाइदिनु होला। अनि त्यो जरामा त्यो डाँटको फेदमा रहिएको जुन पत्ताको त्यसकै पत्ता झरेर पुरा रहिएको हुन्छ त्यसलाई सबै हटाइदिनु होला। त्यसलाई एकदम सफा राख्नुपर्छ क्या, फेद चाहिँ फेद एकदम सफा राख्नुपर्छ, क्लियर राख्नुपर्छ। अनि त्यस पछाडि त्यो भिजिसके पछाडि चाहिँ तपाईँहरूले त्यस पछाडि चाहिँ पानी रहियोपछि चाहिँ अनि त्यसलाई मजाले साफ र त्यो कीटनाशक फिटेर औषधि स्प्रे गर्नु होला। अनि चाहिँ सेडमा राख्नु होला, तपाईँहरूले पानी नपर्ने ठाउँमा राख्नु होला। त्यसो गर्दाखेरि चाहिँ एकदम राम्रो हुन्छ कि एजेलिया चाहिँ। म चाहिँ त्यसो गर्ने गर्छु, अब मेरो आफ्नो व्यक्तिगत थ्योरी हो त्यो होइन। यसको फेद भनौँ न है, म तपाईँहरूलाई फेरि पनि एकपटक देखाउँछु है। यसको यो फेद जुन छ नि यस्तो यो एकदम क्लियर हुनुपर्छ क्या यसरी। यो यहाँ सानो उयो पनि उम्रेछ है, यस्तो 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 क्लियर हुनु पऱ्यो कि यसको चाहिँ, यसको फेद चाहिँ यति सफा हुनुपर्छ। अब यो डाक्लामा केही छैन नि होइन, वास्तवमा तपाईँहरूको चाहिँ अब सेतो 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 जुम्रा परेको होला यस्तो डाक्लाहरूतिर, त्यो जुम्रा पऱ्यो भने किटिन्छ होइन। यसको अब जुम्रा छैन, तपाईँहरूलाई देखाइदिनु, कुनैमा पनि छैन क्या। मैले एकदम सफा राखेको छु नि त फेद। यसको जुन फेदको भाग हुन्छ एकदम सफा राख्नुपर्छ क्या। मजा तपाईँहरूलाई देखाइदिउँ है, यहाँनिर भित्र हेर्नु त ल, क्लियर छ नि भित्र। अझै यस्तो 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 पत्ताहरू हटाइदिनु होला, यस्तो यसकै झरेको पत्ताहरू, फेद एकदम क्लियर हुनुपर्छ होइन। अहिले बिहानभरि मैले सफा गरेको, अझ पनि यसको त्यो सुक्खा पत्ताहरू यसरी बोटमा रहेको पत्ताहरू पनि हटाइदिनु होला होइन। एजिलियामा सबैजना इन्ट्रेस्टेड हुनुहुन्छ, सोधिराख्नुहुन्छ क्या एजिलियाको बारेमा चाहिँ। अनि यसको डाक्लाहरू कति क्लियर छ ल हेर्नुहोस् नि, यस्तो क्लियर छ। यो क्लियर डाँटहरूबाट चाहिँ अब यसले फुल राम्रो दिन्छ क्या पछि। हिउँदमा तपाईँहरूलाई म देखाउँछु नि यसले फुलेको एकदम क्लियर छ, डाक्लामा केही छैन होइन। यसको झ्याउ पनि पलाउनु भएन, अनि यसमा जुम्रा पर्नु हुँदैन। ल डाक्ला एकदम क्लियर छ, यस्तो हुन्छ है। त्यो भएर फुलेको छ नि मजाले, कस्तो मजाले एकदम मजाले फुल फुलेको छ। त्यस्तो हो। एजिलियाको बारेमा सोध्दै हुनुहुन्थ्यो, त्यस कारणले गर्दा मैले भनिदिएको होइन। यसमा चाहिँ मलहरू प्रयोग गर्दाखेरि चाहिँ एकदम गोबर मल चाहिँ 5% मात्रै युज गर्नु होला, 100मा 5% मात्रै गोबर प्रयोग गर्नु होला। त्यो पनि एकदमै पाकेको मल होइन, पाकेको मल प्रयोग गर्नु होला, बाख्राको मल प्रयोग नगर्नु होला। गाईको मल एकदम पाकेको थोरै 5% युज गर्नु होला। त्यस पछाडि चाहिँ खालि जङ्गलको माटो, यसलाई केवल जङ्गलको माटो पात पतिङ्गर काटेर तपाईँहरूले यति बेला बर्खामा पनि काटेर चाहिँ तपाईँहरूले त्यसलाई सुक्खा बनाएर भुइँमा फैलाउनु होला। त्यसमा चाहिँ बालुवा थोरै होइन, त्यस पछाडि जङ्गलको अलिअलि भिजेकै भए पनि यति बेला माटो ल्याएर चाहिँ बाहिर मजाले त्यसलाई फिटेर चाहिँ बिछ्याउनु होला। त्यो उमा सिमेन्टमा अथवा तपाईँहरूको काँसा होस् होइन, तपाईँहरूको होला त्यो हजुरहरूको त्यो फुलको मल बनाउने ठाउँ होला नि त सेडमा, त्यहाँ चाहिँ 2-3 दिन यसरी छरिदिनु होला। त्यस पछाडि त्यसलाई सुक्खा भइसके पछाडि अनि मजाले त्यसलाई चाहिँ पटमा हालेर अनि एजिलिया फुल रोप्नु होला। मल माटो चाहिँ म त्यसरी प्रयोग गर्ने गर्छु। अनि त्यस पछाडि चाहिँ त्यो स्प्रे गर्ने कुरामा चाहिँ त्यही हो, कीटनाशक थोरै अनि साफ प्रयोग गर्नु होला, साफ। अनि बेबिस्टिन भन्ने पनि पाउँछ, बेबिस्टिन चाहिँ भिटामिन जस्तो पनि हो, फन्जिसाइड पनि हो होइन, त्यो पनि प्रयोग गर्दा राम्रो हुन्छ। अरू केही पनि प्रयोग गर्नु पर्दैन। बर्खाको पानीमा भिजाउनु होला, 15 दिन 20 दिन महिना दिन कति भिजाउनुहुन्छ। मैले अस्ति हप्ता दिन भिजाएको, अब अझै पनि एकचोटि लगभग अबको हप्ता 10 दिनमा फेरि पनि म झिकेर पानी झरी पऱ्यो भने चाहिँ यसलाई बाहिर निकालेर म भिजाउँछु। मजाको छ नि त, मुनाहरू दिइरहेको छ। मैले तपाईँहरूलाई यसलाई बुसी बनाउनु तरिका त मैले पहिला पनि भनेको होइन। यो हेर्नुहोस्, चिया जस्तो सेम टी लिप्सहरू प्लग कसरी गर्नुहुन्छ त्यस्तै प्रकारले प्लग गर्ने यसलाई। अस्ति पनि मैले भनेको थिएँ, कति नयाँ हुनुहुन्छ भने चाहिँ मैले अब यस्तो लामो लामो आएको छ होइन, यसलाई चाहिँ लेभलमा आइसकेपछि यसलाई चुडाइदिने हो होइन। यस्तो यो भयो, यसलाई चुडाइदिने हो यसरी। यो चुडाउँदा यसबाट फेरि नयाँ आउँछ। त्यसो हुँदाखेरि चाहिँ बुसी भएर जाँदो रहेछ र यसले पछि फुल्दाखेरि गमलाभरि ड्याम्मै देखिन्छ। मिमु चाहिँ उठेर पनि मोमो खानु हुँदो रहेछ बेलुकाको। सेल चिसो चिसो भयो क्या हो होइन, चिसो भयो जस्तो छ।
होइन, अघि तातो जस्तो थियो, आउँदैछ
अब मेरो चाहिँ त्यहाँ एप्पल र चियाले पर्खिरहेको छ मलाई, म खान्छु त्यो। अरू दुईजना हाम्रो छोरीहरू दुईजना उठेकै छैन क्या अझै पनि। हाम्रो के पऱ्यो सफलु र मेरीगोल्ड उठ्न बाँकी छ। अनि यहाँ म एप्पल खान लागेको छु।
भदैनी चाहिँ फिक्कल जान लागेको
स्कुल कहिले लाग्छ अरे मिमु?
7 गते
ए
भोलि। ए भोलि।
अब चाहिँ म आँगन फाँड्न सुरु गरेँ है साथीहरू। यो बिहानको थोरै समय यसमा दिने हो आज चाहिँ आँगनलाई, त्यस पछाडि मात्रै घाँस काटिन्छ। किनभने आँगन राम्रो छैन भने चाहिँ बिहान उठ्नु साथ आँगनमा फुल फुलेको थिएन, आँगन राम्रो छैन भने चाहिँ मुडै राम्रो नहुँदो रहेछ क्या। त्यो भएर चटक्क आँगन फाँड्ने हो पहिला, त्यस पछाडि मात्रै। कस्तो लाग्यो यो आज हेर,
ए एकछिन होला नि।
मलाई डोको चाहिँ ल्याइदिनु ल अहिले। होइन फाँडिने रहेछ, रेती लाउँदै फाँड्नु पऱ्यो। त्यो नयाँ सिक्कल त आमामा कति अप्ठ्यारो कति अप्ठ्यारो। त्यही होला, यो अलिक हल्का पनि छ। मजाले फाँडिने हो क्या यसरी, मेसिन चाहिँदैन नि साथीहरू, हट्ट सिक्कलले फाँड्नुपर्छ। एक्सर्साइज पनि भयो है। कति मेसिनमा मात्रै कति भर पर्ने। ल मेरो एकजना छोरी चाहिँ लाग्नुभयो घरतिर, माथि गाडी लिन आइपुग्यो अरे, दिपाले माथिसम्म पुऱ्याएर राख्ने अरे। ल बाई बाई। मिमु लाग्नुभयो उकालो, हिँडिसक्नु भयो अरे गाडी? ए बाबाहरू? ए ल ल ल, हैरान बनाए है साथीहरू, हैरान गलेर हत्तु भयो। एउटा रुपी पनि चढ्दै रहेछ हौ त्यहाँ, चर्नु आएको होला है त्यो। अँ यहाँ रुपी चढ्दैछ साथीहरू, रुपी चढेको हेर्नुहुन्छ नि, म सँगसँगै काम गर्छ क्या रुपीले पनि। ऊ त्यहाँ हेर्नु न, मेरो साथी चढ्दैछ। आँगनमा काम गर्न थालेपछि आइहाल्छ क्या रुपी। यसले त्यो किरा फटेङ्ग्राहरू भेट्छ होला नि त, त्यही भएर आमामा पसिनै आयो यार, आँखाभरि टाल्यो पत्कर, साह्रो पर्छ यार आँगन स्याहार्नु। गलेर हत्तु। यहाँ हेर न कति छ, यत्रो थाक पो फाँडेँ त मैले, अब अलिकति बाँकी छ। हैरान बनायो हैरान बनायो।
मेरो सयपत्री अहिले चाहिँ धन्न फर्कियो, अस्ति त मरिगएको थियो।
त्यो हरिस लाग्दो भएको थियो नि।
ल म लगाइदिन्छु, ल लगाइदिनु ल सबैलाई लगेर। यस्तो मजाले खान्छ यो त, अझ अलिकति शीत छ कि, सुक्खा हो भने चाहिँ एउटै पनि फ्याँक्थेन क्या।
किन होला नि भिजेको भए जस्तो बाख्रालाई मन नपरेको।
मन नपरेको होइन, यसमा माटोहरू आएको हुन्छ कि, त्यही भएर त। एक डोको भएछ यो। सबैलाई लगाइदिनु ल, सबैलाई लगाइदिउँ न, कम्ती कम्ती।
खस्छ हेर्दै
अब अझै यहाँबाट दुई डोको निस्किन्छ। फाँडेको र नफाडेको कतिको अन्तर हुँदो रहेछ हेरौँ है साथीहरू। यतातिर फाँडेको, यतातिर नफाँडेको क्लियर छ नि है। अझ कताबाट क्लियर देखिन्छ, यस्तो बेला क्लियर देखिन्छ कि फाँडेको र नफाँडेको मजाले कपाल काटेको मान्छे जस्तै देख्दो रहेछ। उफ, त्यो हैरान हातमा ठेला उठ्यो आज त, कुनै किन हो सिकल अलिक भुत्ते भएछ साथी हो। पुरा बल प्रयोग गर्नु पऱ्यो क्या, त्यो भएर पनि राम्रो भएन आजै। ठिकैले फाँडिँदा फाँडिँदैछ, पर छ अलिकति अब बाँकी। कमी पोखरी सानो भयो नि त यो, पुरा छ नि माछा त देखिएन है तर।
एनपी लाइभ गरेँ तपाईँले यताबाट।
गयो नि भित्र भित्र भित्र। लु खाउँ है खाजा, यहाँ खाजा खानु हुँदैछ हाम्रो साथीहरू दुईजनाले। दुईजना खाजा खोइ मोमोहरू सबै फुटेछ, ढुट्टिएछ।
यो चाहिँ उहाँहरूले बनाउनु भएको कि
उहाँहरूले बनाउनु भएको यो चाहिँ। म चाहिँ बाहिर छु, पसिना खलखल भइरहेको छु।
अलिक लानु न म।
भयो त्यति नै खाने, म त झन् एउटा मात्रै खान्छु। मेरो यहाँ साथी आउनु भएको छ, हामी दुईजना मार गोलघरमा बसेर गफ गरेको। एकछिन मेरो यहाँ फाँड्नु पनि बाँकी नै रहेको छ, गफ गर्दा गर्दै एकछिनबाट फाँडिसकिहाल्छु म। कम त माछा छैन यार यहाँ,
12 बजीतिर।
यस्तो धेरै माछा छ नि साथीहरू यहाँ।
आज
ल यहाँ सन्तोष सर आउनु भएको छ, लु खाउँ है, म पनि एउटा खाइदिएँ ल।
मिटिङ गरेको चिन्नु
उयो त छैन रहेछ के हो,
आउनु न ल।
कस्तो मजाको दिन भयो है।
र त मजाको।
तामे ढुकहरू तल बसिरहेको छ, टिप्नु है तातो। ए उहाँको हो। ल ल सन्तोष सर लाग्नुभयो, सन्तोष सर लाग्नुभयो। हाम्रो एकजना अर्को सर आउनु भएको छ यहाँ, फेरि काम पनि गर्न थालिसक्नु भयो। आउँछ फाँड्नु तपाईँलाई?
सिकिहेरेको नि।
राजेन्द्र सरले फाँड्न थाल्नुभयो यहाँ।
यो चाहिँ तपाईँ बटुलै हुँदा हुन्छ कि बढाएर हुन्छ होला?
होइन त्यो त फाँड्दै आफै बटुलिँदै आउँछ त,
आउँछ कि, तर पनि अहिले एक चरण आइसकेपछि फेरि आउँदैन थियो।
आउँछ नि। मेरो फाँडामा फेरि त्यसरी उछिटिँदैन, तपाईँको यता आयो नि उछिटेर, मेरो त्यसरी जाँदैन।
छ्याप छ्याप काट्नुहुन्छ।
ठ्याक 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 मेरो कलेक्सन पनि हुँदै आउँछ क्या सिक्कलले नै टक्कसँगले। हो हो त्यसरी म चाहिँ अलग्गै फाँड्छु। सिक्नु हुँदैछ उहाँले पनि। गाह्रो छ नि हौ आँगन स्याहार्नु है, आँगन स्याहार्नु गाह्रो छ।
मैले पनि तपाईँको आँगन देखेर डेली फाड्नु थाल्यो नि तपाईँको आँगन देखेर।
हजुर ए अनि बेला बेला फाँडिराख्नुपर्छ, आइहाल्छ नि सर।
कति छिटो कति छिटो बढ्छ बढ्छ र त।
यो त योसँग 6 चोटि हुन्छ मैले फाँडेको, 6 कि 7 चोटि हुन्छ। ल अब चाहिँ हामी यहाँ बसेर सरसँग बसेर केही कुराकानीहरू गर्छौँ। अनारस झिक न हो मोमो यो दामी छ त नि रातो मोमो, तर के हो उयो त छैन, के पऱ्यो अचार त छैन, अनि अचार छैन।
अचार सिद्धियो, त्यसै खाएको थियो कि सेल्यो होला।
अब यहाँ चाहिँ हामी अनारस खाँदैछौँ। यो अनारस चाहिँ सुङतुङबाट आएको अनारस, मेरो प्रिय विद्यार्थी मेलिनाले ल्याइदिनु भएको अनारस हामी तासेर खाने। मेलिनालाई धेरै धेरै धन्यवाद अनारस ल्याइदिनु भएकोमा। मलाई मिठो लाग्छ यो चाहिँ, सम्झना गरेर ल्याइदिनु भएछ, त्यसको लागि थुप्रो थुप्रो धन्यवाद। मैले त दिनु केही छैन, अनारस चाहिँ मैले कति खाइदिइसकेँ है, पहिला पनि गएर खाएको। मेलिनालाई फेरि पनि एकपटक धन्यवाद। यो अनारस चाहिँ हामी खान्छौँ अब।
घर आएर खाजा खाइयो अनि ऊ स्कुल पुऱ्याइदिएर मलाई थाहा।
सरले चाहिँ तास्नुहुन्छ।
आज लास्ट छ स्कुल होइन?
ल
अँ
गल्यो साथीहरू, मैले चाहिँ आँगन फाँडिसकेँ। त्यति जलसम्म हाम्रो राजेन्द्र सरले यहाँ आइज नि अनारस खानु, ततालाई पनि बोलाऊ है।
आउनै।
यहाँ अनारस पनि रेडी भएको छ, पुसपास उहाँले रेडी गरेर चाहिँ यस्तो दामी बनाउनु भएको छ क्या। अनारस पनि रेडी, अब खाने हो। खुवाइमा फेरि अब म देखाउँछु नि साथीहरू कसरी खानुपर्छ, त्यो चाहिँ हामीले सिक्नुपर्छ क्या राजेन्द्र सरबाट। यस्तो मजाले खानुहुन्छ नि उहाँले, गलेर त अनुहारभरि पसिना पसिना भएछ,
कस्तो साह्रो पर्छ है चाउर फाल्नु चाहिँ छोटोलाई।
गलेर अत्तो कालो निलो भयो यार म त।
मेसिन किन्नु भनेको के ल्याएँ म।
आमामा यस्तो सुन्ने चाहिँ घोप्टेर फाँड्दा फाँड्दा त। मोमो खानुभयो?
म खाइँ दामी रहेछ, म खाइसकेँ नि मैले।
खानु है मोमो। त्यति त सक्यो होला, छ होला अर्कोमा पनि हेर्नु त।
अर्कोमा पनि छ।
छ नि।
ऊ
ए त्यहाँ त थोरै रहेछ, यता त कहाँ खान्छ। मैले खाएँ एक प्लेट जस्तो भन्दा बेसी खाएँ।
कुकु पर बसेर कुकु कराउँदो रहेछ, अझै कुकु कराउँछ यार कति मजाले। ऊ माथि के अरे उयोमा बसेर क्या, यो उतिसमा बसेर कराइरहेको छ। ऊ माथि टुप्पामा छ नि, अब जुम गर्न सकिँदैन। कुकु कस्तो मजा लाग्छ क्या कुकु कराएको चाहिँ, कुकु कराएको चाहिँ लास्टै मजा लाग्छ मलाई।
ठुलो मम्मी रिसाइहाल्यो।
ल के भयो,
कहिले भाउजू
के छ?
आमा छोरीको गफ दामी हुँदाखेरि के विषयमा? आमा छोरीको खतरा।
जाँदैन अझै होइन?
हँ ए एक महिना यतै बस्ने?
4 दिन हौ। घर रुम्दै गर्ने पऱ्यो मर्ने।
ए ल कति राम्रो। ल अब हामी यहाँ खाने हो। सरले चाहिँ त्यहाँ आयुर्वेदिक औषधि कुट्नु रहेछ।
बाइकमा जाने भन्दै थियो र बाबुले।
यो नुन रक सल्ट। लु सुरु गरौँ, तपाईँबाट सुरु गरौँ। छोरी टिपा एउटा
मबाट
यस्तो सानो पनि पाउँछ नि।
अनारस है। अझै फेरि एकचोटि मेलीलाई धन्यवाद दिँदै हामी सुरु गर्दैछौँ है खानु।
खाने
नुन लाउनु पऱ्यो अलिअलि,
नुन लगाएँ होइन, सता खाउँ। कस्तो यो त एकदम किडनीको लागि राम्रो भयो त, त्यही भएर मैले चाहिँ खानै पर्ने यो।
आलु काटेर मात्रै मसला पिस्नु
तर यो डल्ला नुनमा चाहिँ अलिअलि कुनै कुनै चाहिँ बाल्लो मिसेको हुन्छ र साह्रै बिजोग आउँछ
तिमी पनि ए हो
कुनै कुनैमा।
कुनै कुनै यसरी खान्छ यहाँ छोरी खुवाइसै नि साह्रै मजाले खानुहुन्छ नि त राजेन्द्र सरले।
टाउको दुख्यो मलाई त के भयो?
मलाई खाउ खाउ लाग्छ। यो हो नि खुवाइ त।
भोक लागेको ममाले अगाडि अलिक लागेन, भोक लागेको हुनुहुन्छ नि यतिखेर।
तिमी पनि खाउ त नि।
आयो गएको हो।
रस खाऊ। त्यसरी तान न सुरुरुरुरुरु गरेर यार, तताले कसरी खानु रहेछ यहाँ त।
दाँतै छैन नि त।
अँ मैले पनि पाराले है। ए अलिकति छोरीले खानु त कसरी खाँदा सुरु ताने
आउँदैन।
भएन नि त्यो त।
अलिक रस नभएको नि यो कि किन?
भयो ठिक छ त। रस हेर कसो हुन्छ, सुनेन यहाँ। ए रस
होइन, अलिक छैन।
छ हौ, त्यसो नभन न यार। मेरो कस्तो राम्रो विद्यार्थीले ल्याइदिनु भयो। मलाई यहाँ नुन लगाइदिनु अलिकति हौ, टोकिहाल्यो। यो चाहिँ बिरे नुन है।
खानुहोस्।
अहिले चाहिँ दामी भयो।
मलाई जे फलफुल पनि खाइसकेर भोक लाग्छ, जे पनि हाँस पनि।
खाइदिनु खाइदिनु, त्यो हड्डी पनि फाल्नु पर्दैन नि।
मेरो दाँतले टोकिँदैन।
हो र। दामी। ल आजको बिहानको पल सुमधुर रह्यो। सरभित्रै हुनुहुन्छ, म चाहिँ भिडियो क्लोज गर्दैछु। आधा घन्टाको समय हामीले व्यतीत गऱ्यौँ। बिहानको समयमा मैले आँगनहरू फाँडिसकेँ, फुललाई पानीहरू लगाएँ, किराहरू अलिअलि हेरेँ होइन, व्यवस्थापन गरेँ अनि दिपालाई अलिअलि काममा सहयोग गरेँ। मल के अरे यो खोलेहरू पकाउनु सबै कुरा भिडियोमा आउन सक्दैन, त्यस कारणले गर्दाखेरि पनि त्यो कुराहरू देखिएन। अनि विशेष गरेर आज अनारस खायौँ, साह्रै मिठो लाग्छ मलाई। मेरो प्रिय विद्यार्थी मेलिनाले ल्याइदिनु भएको, उहाँलाई धेरै धेरै धन्यवाद। एकजना शालीन विद्यार्थी हुनुहुन्छ। सबै विद्यार्थीहरू शिक्षकको प्रिय नै हुन्छन् होइन। सबै विद्यार्थीहरूसँग म साथी जस्तो छु, त्यस कारणले गर्दा सबै विद्यार्थीहरूलाई मेरो तर्फबाट धेरै धेरै माया फेरि पनि एकपटक। अनि आजको भिडियोमा चाहिँ हामीले घर वरिपरि व्यतीत गरेको समयहरू हामीले प्रस्तुत गऱ्यौँ। तपाईँलाई सायद भिडियो मन पर्यो होला, मन पर्यो भने कमेन्ट गर्न नभुल्नु होला भन्न चाहन्छु। अनि साथै फेरि पनि अन्तमा भन्न चाहन्छु, साथ सहयोगको निम्ति चाहिँ सब्सक्राइब गर्न नभुल्नु होला। अनि जाँदा जाँदै अब सधैँ पनि म दुई चारवटा कुरा भन्ने गर्छु, आज पनि म भन्दैछु। अघि बिहानै पनि मैले भनेको थिएँ होइन, तपाईँहरूलाई म तपाईँहरूको पछाडि मान्छेले किन कुरा काट्छन् त, त्यसको तिनवटा रिजनहरू हुन्छन्। त्यस कारणले गर्दा हामीले चित्त दुखाउनु हुँदैन, त्यो म भन्छु भनेको थिएँ। म भन्दैछु, तपाईँ कहाँ हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ, प्रगति गर्नुभएको छ, उन्नति गर्नुभएको छ, गाउँघर समाजमा मिलेर बस्नु भएको छ अथवा कसरी बस्नु भएको छ त्यो मलाई थाहा छैन। हजुरहरूको उन्नति प्रगतिको त म सधैँ कामना गर्ने गर्छु। उन्नति प्रगति गर्नुभएको छ र गर्ने सिलसिलामा हुनुहुन्छ, केही कार्य गर्दै हुनुहुन्छ, सफलताको निम्ति कुरेर बस्नु भएको छ, तर तपाईँको कुराहरू हुन्छ गाउँमा, तपाईँको कुरा काट्छन्, राम्रै काम गर्दै हुनुहुन्छ भने पनि तपाईँको कुरा काटिन्छ। किनभने त्यसको पछाडि तिनवटा रिजनहरू हुन्छ। त्यो तिनवटा रिजनहरू के के हो त भन्दाखेरि, आफ्नो कुरा कसले काट्छ त, तपाईँको कुरा कसले काट्छ त, तपाईँको पछाडि कसले कुरा गर्छ त, किन कुरा गर्छ त भन्दाखेरि चाहिँ तिनवटा रिजनहरू के के हो त भन्दाखेरि, नम्बर 1, त्यो मान्छे तपाईँको लेभलसम्म पुग्न सक्दैनन्, तपाईँको लेभलसम्म ऊ पुग्नै सकेको छैन, त्यस कारणले गर्दा तपाईँको कुरा काट्छ उसले, तपाईँको ब्याकबाइटिङ गर्छ, किनकि तपाईँको लेभलमा ऊ पुग्नै सकेको छैन। दोस्रो कुरा, तपाईँको कुरा काट्नुको पछाडि अर्को दोस्रो रिजन के छ, तपाईँसँग जे छ उसँग छैन, त्यसैले तपाईँको कुरा काट्छ त्यो मान्छेले। तपाईँको पछाडि बसेर तपाईँको कुरा काट्नुको दुईवटा रिजन मैले बताएँ। एउटा रिजन, तपाईँ जुन स्तरमा हुनुहुन्छ, जुन स्थानमा हुनुहुन्छ, जुन उच्च स्थानमा हुनुहुन्छ, त्यो स्थानसम्म ऊ पुगेको छैन, त्यस कारणले गर्दा तपाईँको कुरा काट्छ। दोस्रो, तपाईँसँग जे छ उसँग छैन, त्यस कारणले गर्दा तपाईँको कुरा काट्छ। र तेस्रो र महत्त्वपूर्ण रिजन चाहिँ के हो त भन्दा, तपाईँ जस्तै ऊ बन्न चाहन्छ तर सक्दैन, त्यस कारणले गर्दा पनि तपाईँको कुरा काटिन्छ। त्यसैले चिन्ता नगर्नु होला, तपाईँ असल हुनुहुन्छ त्यसैले तपाईँको कुरा काटिन्छ क्या। त्यसैले तपाईँको चर्चा समाजमा छ, गाउँमा छ, मान्छेले कुरा गरेर हिँड्छ भनेदेखि तपाईँ चिन्तित नहुनु होला, तपाईँ खुसी हुनु होला, तपाईँले प्रसिद्धि कमाउँदै हुनुहुन्छ। अनावश्यक रूपमा हामीले झन्झट लिनु हुँदैन, मनमा डिप्रेसनमा जानु हुँदैन। तपाईँको कुरा भयो, चर्चा भयो भन्दैमा, समस्या आयो भन्दैमा त्यो धेरै ठुलो चिन्ता लिएर नबस्नु होला, समाधान हुन्छै हुन्छ। प्रिय साथीहरू, यस्तै यस्तै भिडियोको साथ हामी प्रस्तुत हुने नै छौँ, उपस्थित हुने नै छौँ। आजको भिडियो कस्तो लाग्यो कृपया कमेन्ट गरिदिनु होला। अनि सदा सर्वदा साथ सहयोग सपोर्टको निम्ति हृदय खुल्ला गरेर म बस्नेछु। हाम्रो हृदयमा आएर आसीन भइदिनु हुन त्यो हार्दिक अनुरोध गर्न चाहन्छु। मेरो हृदय तपाईँहरूको आसन हो, त्यस कारणले गर्दाखेरि मेरो हृदयमा आएर आसीन भइदिनु होला। तपाईँहरूको साथ सहयोग र सपोर्टको निम्ति उदार दिललाई, यो हृदयलाई चाहिँ उदाङ्ग बनाउँदै आजको भिडियोबाट बिदा हुन चाहन्छु। तपाईँहरूको दिन शुभ रहोस्, रात शुभ रहोस्। हवस् त, नमस्ते, बाई बाई।